आज चाहिँ हामी कतातिर लाग्दैछौँ दिदी?
हामी ओर्लाबारी। म चाहिँ फर्स्ट टाइम जान।
सो आज चाहिँ हामी दुईजना मामा घर, मेन ठुलो मामा घर जाँदैछौँ है त। सानो काम परेर झापातिर लाग्दैछौँ। भर्खर उठेर बिहानको 7, 7:30 बजिरहेछ।
आफू त जानु भनेर
च्याउ च्याउ। अब गाडीमा हामी चाहिँ सरर जाने है।
जानु। अनि गाडीको पनि आउँछ भयो।
टाढा हेलो। होइन ठिकै छ, यता यता आउनु न झ्यालमा दिदी,
झ्यालमा बस्नु न।
यता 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 झ्याल, अन्त झ्याल आउनु न यहाँ।
एकछिन।
च्याउ च्याउ। ल हे लाग्यो।
आयो पूजा ल।
टाढा। सो हामी चाहिँ लक्ष्मी मार्ग झरेको है एकछिन गाइज। भोक लागेर यहाँको मिठो थुक्पा खाएर बल्ल मामा घर जाने। यस्तो छ है हाम्रो लक्ष्मी मार्ग चाहिँ। छाडा। कहाँ आइपुग्यो हामी? डागिहाट। कहाँ छ डागिहाट? ए डागिहाटै भन्दो रहेछ नि त लक्ष्मी मार्गलाई। ल जाऊँ। सेवारो।
ए सेवारो
खै से कता गयो?
चिनेको नि मैले
होइन, अहिले त बिहानै पो आइपुग्नु
ओहो यता त के हो अनि, भक्का पो हुँदो रहेछ त।
ए यहाँ हेर्नु घर यहाँ
अचार चाहिँ कस्तो छ?
ए यो मुजी चाहिँ भाडामा दिनु
ल सेवारो है काकी, चाउ चाउ गर्नु न खै, यस्तो चाउ चाउ। भेट भयो यहाँनिर लक्ष्मी मार्गमा।
कहाँ हिँडेको तिमीहरू?
हामी मामाकोमा हौ।
यहाँको कि किन?
ओ कस्तो राम्रो भयो है यहाँनिर त है। मामाकोमा हिँडेको अनि यहाँ चाहिँ एकछिन थुक्पा खाने भनेर झरेको।
थुक्पा खाने झरेको।
खै हाम्रो सन्ध्या दिदी
खोइ त्यहाँ पैसा उठाउनु
ल के पो भयो गइसक्यो गरिसकेको
सेवारो खै यता फुपूलाई स्कुल जानु छोडेर यहाँ गेम बल खेल्दैछ। खै फुपू, सन्ध्या फुपू आ खै सेवारो? स्कुल जानु लागेको? के कुरेको बस? यहाँ छ है हाम्रो छन्चोके हाम्रो लक्ष्मी मार्ग। दिदी हाम्रो पहिलाको घर त्यो ऊ त्यो धुरी छ नि निलो रङको,
काठको
यो ठुलो घरदेखि तल्लोपट्टि हौ धुरी छैन निलो हो त्यो। होइन होइन,
सेवारो उहाँ त्यहाँ मामा पर्नेको
कसको नानी हौ? मै स्कुल जानलाई रेडी ऊ ऐ गर्दै आउँदैछ अर्को। आयो बिजनेस हौ, आइज न।
नखिच कागजमा दिनु न,
कागजमा कागजमा।
दिन्छ हौ कागजमै।
अँ
छाया नातिनी खै स्याहार
एमएमएम को हो यता फेरि? सेवारो।
छाया नातिनी त कति ज्ञानी भएछ, कति ज्ञानी भएछ हौ।
खै बस्नु, टुक्रुक्क बस्नु न दिदी। ल हामी चाहिँ यहाँ भक्का वेटिङमा है त। ए सुक्खावाला पनि पाउँछ दिदी? ए यहाँ रहेछ।
ला एकछिन अर्कोलाई होला नि त।
होइन,
राहा नै जा रहा है भोकले वहाँ।
धुलोवाला पनि छ त नि, ऊ धुलोवाला हाल्नु धुलोवाला पनि छ
धुलोवाला लिनु न, धुलोवाला मजा आउँछ। खै यहाँ देखाउनु त दिदी।
त, धुलोवाला चाहिँ छ।
आमामा ल
खाएर नदिने भक्का।
खाइ ल त्यो अरे च्याङ च्याङ के अरे त्यो चाउ चाउ भ्लग हेरेर घरिको त।
के अरे चाउ चाउ। आमा कस्तो दामी। हेलो है नजिक देखिन्छ अहिले त भक्कालाई। यो ओप्पोको हो नि त नि, आमा दामी है यो।
ल लक्ष्मीमार्गको भक्का है।
ए यही वाला हो नि त, यो पहिला खाएको हो।
भर्खर राम्रा।
यो सँगै मिठो हुन्छ क्या।
भयो तैँले पहिलेदेखि नै भ्लग चाउ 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 पहिलेदेखि भ्लगमा उयो गरेको भए चाहिँ तैँले उयो पाउँथिस् क्या राम्रो।
यस्तो गर्न च्याउ च्याउ। ला के चाहिँ ल यो चाहिँ मेरो फेभरेट स्पट है थुक्पाको लागि। छाडा हेलो भनिदिनु न त्यता। न्यु चोलाको थुक्पा भेजमा लक्ष्मी मर्काको फेमस हो नि फेरि होइन। यस्तो छ आमामामामा पेट दुख्छ होला हौ अब।
ल
ओहो कति धेरै दामी। ल हाम्रो थुक्पा आयो, हाम्रो थुक्पा आयो।
खै चाखिहाल्छु म त।
खै ल टेस्ट भन्नु है। खै यता
दामी।
यता चाहिँ च्याउ च्याउ। ल खायौँ है।
हामी पनि खाँदै
छाडा ल यो चाहिँ मेरो है। कस्तो मजाको आयो होला अहिले त फेरि। यतापट्टि आइज न, यहाँनिर
भरे तर उयो गर्दाखेरि तेरो उयो आइरहेको हुन्छ हौ।
यहाँनिर राम्रो यस्तो टाढोबाट यस्तो च्याउ च्याउ।
ल चाउ चाउ सुषमाको चाउ चाउ।
ल खायौँ ल। एउटा छोटो मुकब्याङ दामी। यहाँको चाहिँ नम्बर 1 है मेरो। अस्ति नै त मैले अति भएर कति 3 बुटुका कि 2 बुटुका खाइदिएको है।
तर झोल चाहिँ ओभर पातलो है।
यहाँको लेमन यसरी हाल्नुपर्छ।
त्यत्रो खाएको तैँले?
बिहान पनि दिउँसो पनि बेलुका पनि
तर यहाँ मिठो बनाउँछ क्या अलिक अरू ठाउँभन्दा।
यहाँको मिठो दामी। कन्ट्रोल उदय कन्ट्रोल
म त
त्यस्तो लाग्दो रहेछ क्या।
होइन
झन् टाढो राखेर यसो ठिकै हो।
भरे भागेर भ्याउँछ
झोल त पातलो छ त, आलुहरू केही छैन।
यहाँ हाल्दैन सिधा दिदी आलुहरू,
दामी।
धरानमा मात्रै हो आलुहरू भनेको, यहाँ चाहिँ लाउँदैन।
खै यता त अनि थुक्पाले ढाडिनु भयो अरे, अब त्यही भएर एकछिन रेस्ट गरेर मात्र जानुपर्ने भयो है हामी चाहिँ। दिदी ए भक्का उठाउनु भयो, अब भोलि हो। ल त्यसो भए
कहाँ लग्नु भयो चुलाहरू चाहिँ?
हाम्रो यहाँ हेलो
तल्लो घर उयो यहाँ कालो भयो, यहाँ डराउनु
लोकल स्टाइलको हो यो चाहिँ। एकछिन न,
यो भ्लग गर्नु न, यहाँ आउनु न।
हाम्रो रक्सी हेरेको।
अँ अस्ति राखेको थिएँ त, ए देखेको थिएँ त मैले देखेको यो अस्ति नै। आमा ल आमामामामामामामामा के भनी बस्छ हौ, के अरे
होला नि त यहाँ आउँदैन ल्याउँदैन।
ए हग्यो हौ। ऊ यहाँ त के हो,
अनि अब के बनाउँछ तपाईँहरूलाई? कति सजिलो हुन्छ यहाँ भएको भए।
कुखुरा फार्म रहेछ यहाँ चाहिँ काकीहरूकोमा।
हाम्रो बाउले रोपेको हेर्न यो सानो बिरुवा ल्याएर रोपेको।
कुन चाहिँ? ए
अब यो
यहाँदेखि त कता पो जान्छ अरे? हाँ, यहाँ त पहिला त सुँगुरको खोरहरू थियो, सबै उयो गरेछ नि, के छ अझै? ए सो हामी चाहिँ बल्ल खाजासाजा खाएर बल्ल जान लागेको अब। खाइँदैन न दुई टन्न थुक्पा खाएर अब बल्ल मामाको घरतिर लाग्दैछौँ। उर्लाबारी है, लक्ष्मी मर्गदेखि उर्लाबारी।
मलाई चिन्नु भएन होला, म करेला पऱ्यो आज अस्ति देखेर।
कराई लभर अरे, गाडी आएन त हौ। हाम्रो लक्ष्मी मार्ग यस्तो छ है, ठुलो यो मेची हाइवे कि के बनाउँदै रहेछ अहिले है। यस्तो छ लक्ष्मी मार्गको
के अरे मेथी कि मेथी
मेची हाइवे भन्दै थियो क्या अरे।
मेथी मेथी, म त मेथी सुनेको।
अँ मेची हौ, ची अँ गाडी नै आएन त हौ। अलिकति आउनु। राइट, हामी चाहिँ उर्लाबारीमा झरेर यहाँ सफारीबाट तल मामाको घर जाँदै गरेको। यो चाहिँ उर्लाबारी है साथीहरू, मेन चाहिँ यसले चिनिन्छ क्या उर्लाबारी भनेर। यो
के छ र?
हो क्या, उयो त्यो शालिग जस्तो हुन्छ नि बिचमा, यताबाट दमक अनि यता ओह्रालो हामी जाने फुलझोडा। आमामामा उर्लाबारी पनि कत्रो ठुलो बनाइसकेछ। मामालाई अब एक दुईवटा कोसेली लगिदिनु होला नि। त्यो गाडीको धुलोले ज्वरै आउला जस्तो भएको एकछिन है।
अन्त
म पनि भमिट नगर्ने मान्छे, त्यही उलुक पुलुक भएको मलाई त्यो होइन बाटो उचालेर क्या,
मलाई त त्यही भएर त मलाई त्यही भएर त नबोली बसेको छु त म गाडीमा।
कहिले अब भमिट गर्ने मान्छे होइन नि त म। गाडीको त बाटो अलिक बिग्रेको रहेछ है साथीहरू, आमा झन्डै। ल अब चाहिँ लाग्यो। धान काट्ने बेला भएछ यतातिर त। सफारी राइडमा।
घर जाने बाटो अनि फेरि जानुपर्ने
अँ
लाइनमा ठुलो ठुलो घरहरू बनाएको छ।
अँ
त्यो चाहिँ अब सबै प्रायः चाहिँ कोरिया जानेहरू रहेछ नि त। अनि बेलुकाले उनीहरूले घर कालो धान बासमती धान त्यही हो, बुन्ने बुन्ने धान त्यही हो।
ए हो,
तल
आमामामामामा अँ कति धेरै।
सबै लडेछ। अनि बच्चैदेखिको धानको चामल खाएर हुर्क्यो, साँच्चै गुरुको। अनि पछि बिहे गर्दा चाहिँ पछि किनेर खाएको। अनि यो मनपर्छ मलाई घरको अगाडि।
यो चाहिँ के पो भन्छ, खोपी डाँडा मोरङको यो स्कुल है।
उर्लाबारी खोपी डाँडा, खोपी डाँडा,
यो चाहिँ साथीहरू चिन्नेहरूले चिन्छ।
ए खोपी डाँडा।
यता हो हाम्रो फुपूको घर चाहिँ यो।
ए
अहिले त फुपाजु मात्र हुनुहुन्छ होला। अब यहाँदेखि चाहिँ ओह्रालो जानुपर्छ है। खोपी डाँडा चोक अरे यो चाहिँ। धानबारी कति राम्रो भएको छ।
टाढा यहाँदेखि चाहिँ ओह्रालो मामाको घर
धानबारीमा अनि चोक बनाउनु पर्छ।
धानबारीमा यस्तो छ है मधेस। अहिले मामाको घर आएपछि फेरि भिडियो देखाउँछु है त ल। औ यहाँ माछा होला कति धेरै।
ए धान लडेछ, लडेको धान
ल है अब चाहिँ मामाको घर आइपुग्न लाग्यो है, अलिकति तल। पहिला त यहाँ पनि खोला भन्नाले पानी यति जमिन्थ्यो यहाँनिर।
कहिले थियो ल?
यो घरदेखि तल्लो घर हो ल।
ए हो र, आइसक्यो
अँ अँ ऊ त तल्लो
उयो पुरानो घर रहेछ, उहिले उहिलेको होला।
यो। अनि यो त हामी बच्चा हुँदादेखिको घर हो नि। ओके, यसलाई भन्छ थक्लुङ चोक।
त्यहाँ चाहिँ के थक्लुङ धेरै छ?
अँ
थक्लुङ चाहिँ
उ यहाँ माछा कति धेरै छ।
हो र, मामाको छ ल।
अँ जानु हेर्नु त, ल जाउँ। धन्यवाद। एकछिन है, यहाँ छ कि छैन हेरौँ त माछा।
के माछा हुन्छ
पानी अलिक सुकाएछ नि त।
यहाँ त झन् पानी नै छैन।
होइन धेरै पो थियो त हौ, कता गयो माछाहरू?
अब यो सुकिहाल्छ, सुकाउँछ नि मान्छे।
यहाँ यति धेरै थियो परसम्म। लु है यस्तो छ।
स्कुटर भएको भए चाहिँ रोक्दै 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 हिँड्नु हुन्थ्यो।
यो चाहिँ हाम्रो मामा घर।
बिस्तारै।
ल welcome to हाम्रो मामाको घर। खै मामा आतो
जानु लगाएको त्यहाँदेखि खै कहाँ पारीदेखि गयो उता भन्नु।
आउनु भएन यता?
माइजू नमस्ते। आइमै पहिलोपल्ट।
देख्यो
अँ पहिला नैको घर, सुषमा बहिनीहरू हुर्केको खेलेको घर जमानाको।
है हेमान ल्याऊ।
के को कोसेली बोक्नुपर्ने?
चिसो ल्याइदिएको नि माइजू, मामा माइजूलाई
खानु हुँदैन चिसो।
यहाँ राखिदिउँ
बस्नु न त्यतै, म पनि आएको।
ल।
यता चाहिँ माइजू हुनुहुन्छ, जेठी माइजू।
खै यता सेवारो। ल टाढा। ला त्यो त कहाँ गएको? यहाँ माथि उफ्रो। ओहो के हो यसको नाम? सेते सेती कि सेते हो? पहिला यहाँनिर खोला एक सानो कुलो जस्तो आउँथ्यो क्या। ऊ माछा पो छ कि छैन है? यहाँनिर कम्ता माछा थियो पहिला, स्टिल छ होला। सेती ल यो भागेको हेर्नु न, यो चल्नु गएको कि त्यहाँनिर, त्यसलाई झन्डै हानी पठायो है। सेटअप छैन माछा। आम्मामा के साह्रो जिस्किनु खोजेको यो? हात यस्तो गर्नु त। ल
अलिक सुँगुर कति धेरै, मामाहरूको सुँगुर होइन यो?
Up up up.
सुँगुर मामाकै होइन?
आइज है सेती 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 ल सेती। Welcome to मामा घर। अप
मामाको गाई, मामाको कुकुर, मामाको सुँगुर, मामाको भान्जी, मामाको भान्जी उफ्रिँदैछ।
दुईजना पो भाग्छ त फेरि। मान्छे त भागो भागो, कुकुर पनि तुफान भाग्दो रहेछ हौ।
यहाँ चाहिँ सुँगुर
यो पनि तुफान भागेर आएको क्या।
नाम सु भयो है। धानबारी हेर्नु न। ल ल भयो, यता पोखरी
अघि देखाइदिइसकेको।
यस्तो छ। पछाडिबाट चाहिँ हाम्रो मामा घर,
ऊ
कस्तो आनन्द आउँछ यहाँनिर है।
मामा माइजूको कोठा होला उ त्यो चाहिँ।
उखु पनि रहेछ हेर्नु न त्यहाँ। यो अम्बक छ नि यहाँ माथि हेर्नु त कत्रो धेरै छ।
हेर्नु न काँडा पसेको बाँसो यहाँ।
केमा हौ, कस्तो आनन्द।
ए
यहाँ पनि बनाएको रहेछ।
सिमल चाहिँ लगेर।
मामा खै अलिकति के भान्जा भान्जीलाई के भन्नु छ?
भन्नु के छ र हौ त, त्यही त ठिकै छ त। त्यहाँनिर सुपारी रोप्नु
उहाँ चाहिँ हाम्रो जेठा मामा है साथीहरू हो। अस्ति भर्खरै
जेठा मामा हो मै हो।
हाम्रो आमाको दाजु है, जेठा दाजु।
अनि त्यहाँ सुपारी र नरिवल रोप्नु, लिची रोप्नु, आँप रोप्नु, त्यो डाँडाभरि रोप्दाखेरि
हाम्रो खेतमा चाहिँ यसो सजेसन दिँदै हुनुहुन्छ मामाले है, यो रोप्नु त्यो रोप्नु भनेर।
त्यो अहिले
हाम्रो खेत अहिले देखाउँला, त्यही जानलाई चाहिँ हामी आज झापा आएको।
त्यो नरिवल त्यो 500 उनीहरूको भनाइअनुसार चाहिँ एउटा नरिवलमा 500 दाना फल्छ अरे, तर 500 त होइन, ती 200 मात्रै भए पनि त भइगयो।
हुन्छ त नि। अरू
अनि त्यो रोप्नु, लिची रोप्नु, सुपारी रोप्नु, सुपारी वर्षमा आफै ठेक्का लिनु आइहाल्छ, लिची पाक्ने बित्तिकै ठेक्कामा आउँछ।
ल ओके, यस्तो गरिदिनु न त मामा, चाउ चाउ गरिदिनु त। नाच्नु थाल्यो। हामी चाहिँ हेरेको हेरेको।
माङ्ले ओम्फा सिक्कुमके बिर निङवा पिन सम्याङमा इ पा मा इ के बिर हाङवा माङवा रे ओम्फा के मेला माङले से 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 के मेला से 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 हाङवा माङवा रे के गप्ल सम्याङमा इ पा मा इ चा मा इ के
खै बियर देखाउनु न हौ।
ल मामा त धान पनि हो कि क्या
के गप बाङ्गे होला।
बुझ्नु चाहिँ बुझिएन हौ।
ल भाग्यमानी जय होस् र मेरो भान्जी
जय होस् ल,
सुख शान्ति होस् र जय होस् है। ल
जय होस्।
ए आइस त।
आइस्ता है आइस्ता।
या
यो चाहिँ लोकल कुखुराको अन्डा खाए ल भन्नु न।
अन्त एउटै घाँस हुँदो रहेछ।
ल दामी। सारा white white white
आएर
बिस्तारै। हामी चाहिँ हाम्रो खेतबारीमा आइपुग्यौँ साथीहरू। मार्नु न हौ कि मार्नु नि बिर्स्यो मामाले। अर्को लिफ्टमा आउनुभएको त दिदी त बिचरा परै छोडिदिएछ त दाइले। यस्तो छ है।
कुद्दैछ
हिँड्दै आउँदैछ।
लिपमा त्यो बज्जेल त यहाँसम्म ल्याउनु नि
त्यहीँ पर छोडिदिएछ।
डल्ली मन परे।
ल हेलो गरिदिनु न। अस्ति गर्नुभएको बिर्सिनु भयो। छ्याउ छ्याउ।
खै यता पनि ल बाई बाई सबैजनालाई। भरे युट्युबमा हेर्नु ल। ए सब्सक्राइब गर्नु पर्यो नि त मेरो च्यानल सुस्लिम छ, गर्नु त। रेडी रहेछ। Bye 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 bye. ल ल जाउँ गयौँ ल काका। ल बाई बाई हाम्रो खेतलाई। अब घरतिर धरानतिर फर्किन्छौँ हामी है दिदी। ल let's go. ल खै
चढ्नु तपाईँ ल।
मैले त यहीँसम्म अलिक फर्केको छु। वाउ, बिस्तारै नहल्लिनु है।
यहाँ हेर्नु यो सबै खेतीहरू, सिरु कति सिरु थियो होला यहाँ, मान्छेले कति टिकटक बनायो होला।
ए चुप लागेर बस्नु है एकछिन, सास सासले उयो हुन्छ क्या यहाँ। 1 2 3 च्याउ च्याउ। खै फुच्चेले गरेको मुखले पनि भन्ने। 1 2 3 च्याउ च्याउ। खै त 1 2 3 च्याउ च्याउ। के हो तिम्रो नाम? हाङ मिरा खाङ लिम्बू। यता सुमित्रा नेपाली। यता बिनिसा नेपाली। ल तिनैजनाले गर्ने। 1 2 3 च्याउ च्याउ।
हरू छ, बोजूलाई लगिदिने, बोजू मात्रै छैन।
ल यो चाहिँ आफ्नै बारीको है साथीहरू, आफ्नै खेतबारीको। के हो यो आमामा, के भन्छ यसलाई?
यो त डेमो मात्रै हो।
सिमल तरुल, सिमल तरुल, सिमल तरुल, सिमल तरुल 50 रुपियाँ केजी, 50 रुपियाँ, 50 रुपियाँ केजी,
सिमल तरुल।
एकछिन मामा भएको छैन,
50 रुपियाँ केजी, सिमल तरुल, सिमल 50 रुपियाँ किलो, 50 के 50, 50 केजीको 50, 50, 50 एक केजी यति नै हुन्छ।
मामा एकछिन आऊ। मेरो चाहिँ फोन ह्याङ भएर
यो पनि बेसी, एक केजी, यो पनि
ल हो 1 केजी त्यति हुन्छ। यो चाहिँ आफ्नै खेतबारीको है साथीहरू,
होला 1 किलो चाहिँ।
यो 3 केजी हुन्छ, 3 केजी, यो 3 केजी, ए 2 केजी, 2 केजी आयो, 1 केजी हुन्छ।
लोकल। 2 केजी हो।
सिमल तरुल 50 रुपियाँ किलो, 50।
बेलुकीको घाम हौ यो, मधेसको यस्तो हुन्छ है। हामी चाहिँ यहीँ मामा घरमै छौँ अहिले है। अब धरान पुग्दा त बेलुकी हुन्छ होला हौ।
होइन है मामा, तपाईँले नै दिनुभयो। बोजूको कतिजना सुना बहिनी आउनु।
धेरै भयो रे मेमे हौ।
मामाले धेरै देखेछ, बाँधिएको तरुल त्यति नै हो।
के चाहिँ
के भयो बक्छ?
ल यो चाहिँ हाम्रो सेकेन्ड राउन्ड। दिदी अन्डा खाएर कता जानु लाग्यो है हामी?
खानु है लु।
अघि पनि दुइटा, अहिले पनि दुइटा। ल हौ के हुँदैछ हौ त्यता? बिजोक छ हजुर, बिजोक।